घरको काम गर्थेँ, मम्मीलाई धेरै सघाउँथेँ। अनि त्यस पछाडि कहिले कहिले मेला हिँडिन्थ्यो। अनि त्यस पछाडि धेरै गीतहरू गुनगुनाउने गर्थेँ। मलाई मेरो बाबाले सिकाउनुहुन्थ्यो धेरै गीतहरू। पहिला चाहिँ म आफैले गुनगुनाउँथेँ। गाई चराउन जाँदा, बाख्रा चराउन जाँदा, घाँस काट्न जाँदाखेरि म आफै गुनगुनाउने गर्थेँ। त्यस पछाडिको दिनमा चाहिँ बाबाले सानो कतै भोज भतेर भए भने पनि मसँग जाउँ हिँड भनेर लिएर जानुहुन्थ्यो। मलाई बाबाले सिकाउनुहुन्थ्यो। बुवासँग एकचोटि गाउँमा त्यो घरहरू बनाइसकेपछि चाहिँ घर पास जाम हो कि के हो भन्ने हुन्छ नि सर, त्यो चाहिँ त्यतिखेर चाहिँ म बाबासँग गएको थिएँ। जब म 5 क्लासमा पढ्ने थिएँ त्यतिखेरको चाहिँ याद आउँछ। त्यतिखेर चाहिँ त्यो अन्त्य गाउँको मान्छेहरूसँग दोहोरी खेलेको चाहिँ याद आउँछ। त्यत्रो मान्छेले पनि मलाई जित्यो भनेर चाहिँ रिसायो अरे भन्ने कुरा सुनेको थियो होइन, तर म सानै थिएँ त्यतिखेर। बाबाले सिकाउनु भएको सबै। बाबा चाहिँ मेरो पछाडिपट्टि बसेर पछ्यौर ओढेर बस्नुभएको होइन, अनि त्यसपछि सिकाउनु भएको कि। अनि गाउँघरमा धेरै गाउँथेँ, अनि भोज भतेरमा गाउँथेँ। अनि स्कुलमा सानो छँदाखेरि प्राइभेट लेभलमा पढ्दाखेरि म कम्पिटिसनमा पनि जान्थेँ। सरहरूले मलाई कम्पिटिसनमा पनि पठाउनुहुन्थ्यो। म जहिले फर्स्ट भएर आउँथेँ। साथीहरू पनि हुन्थ्यो होइन, तर म प्रायः फर्स्ट नै हुन्थेँ सर। सबै कपीहरू होइन, पेनहरू दिनुहुन्थ्यो पुरस्कारको लागि, तर मलाई उस चाहिँ दिनु भएन, प्रमाणपत्रहरू चाहिँ दिनु भएन। स्कुलको लागि चाहिँ दिनुभयो, तर स्टुडेन्टको लागि दिनु भएन। पुरस्कारहरू मात्रै पाएँ, यहाँ त्यो केही पनि पाएन। मित्रता माविमा गएर चाहिँ मैले त्यो गीतको कम्पिटिसनमा जाँदाखेरि चाहिँ मलाई सरले खैरेनीमा गेट भन्ने गीतलाई नै त्यो गीतलाई नै सरले बनाउनु भयो होइन, शब्दहरू लेख्नुभयो। अनि त्यस पछाडि खैरेनीमा गेटलाई चाहिँ घर त यहाँ चोकटार बनाएर चाहिँ त्यसको उस चाहिँ बनाउनु भएको थियो। अनि त्यस पछाडि मैले त्यतिखेर हामी साथीहरूमा चाहिँ 8000 पुरस्कार पनि जितेको थियो। अनि त्यस बापत पनि चारवटा त्यो बुकहरू, ठुल्ठुलो बुकहरू पाइन्थ्यो होइन, पहिला नै चाहिँ नोटबुक लेखिन्थ्यो, त्यो बुकहरू चाहिँ पाएको थिएछ। हे धनी गरिब सबैलाई पढाउन, सबैलाई पढाउन, यो देशको उन्नति बढाउन, घर त यहाँ चोकटार, भविष्यका हामी हौ कर्णधार, हटौँ अन्धकार। मनोकामना केबुल कारमा चोक, विद्याभन्दा छैन अरू थोक ठुलो भने जस्तै त्यस्तै भन्ने बनाउनु भएको थियो। त्यतिखेर जाँदाखेरि पनि फर्स्ट भएर आएँ होइन। अनि यस्तै यस्तै त्यो सानो सानो अलिक सानो म 4-5 क्लासमा पढ्दाखेरि चाहिँ लास्टको उसमा कम्पिटिसनमा जाँदाखेरि चाहिँ यो घर त यहाँ चोकटार थियो सर, त्यति चाहिँ याद आउँछ। अनि त्योभन्दा सानोकोमा चाहिँ त्यति याद भएन। मैले दोहोरी साँझमा काम गर्थेँ सर होइन, दमौली सेतीमाथि दोहोरी साँझमा मैले काम गर्थेँ। मैले पुसदेखि सेतीमाथि दोहोरी साँझमा काम गर्थेँ। त्यस पछाडि त्यो त म वैशाख चैतसम्म हिँड्ने हो होइन। अनि वैशाखदेखि चाहिँ मेरो यता मुगलिनतिर गयो, गोर्खाली रोयल गोर्खाली दोहोरी साँझ भन्ने दोहोरी साँझ छ। अनि त्यस पछाडि म त्यहाँ चाहिँ म असोजसम्म मात्रै हिँड्ने हो। त्यस पछाडि चाहिँ मैले ग्याप गरेँ, अहिले चाहिँ छैन सर हिँडेको। अनि त्यस पछाडि यतातिर हुँदाखेरि चाहिँ प्रोग्राममा बोलाउनु भएको थियो। अनि त्यतिखेर फेरि आफ्नै समस्या भयो होइन, बिरामी भएँ। त्यसपछि स्वरहरू सबै सुक्यो, म आफै उपस्थित हुन पाइनँ। अनि त्यस पछाडि त्यो मुगलिनतिर चाहिँ के भएको थियो भने अनि त्यतातिर गएपछि चाहिँ म धेरै प्रोग्राममा हिँडेँ। अनि चण्डी पूर्णिमाको बेलामा यहीँ 1700मा गुम्बामा आयो होइन, सबैजना स्टाफहरू त्यहीँको स्टाफहरूसँग आएँ। अनि त्यस पछाडि पछि त्यो पछाडिको तिजमा म आफै अकला मन्दिरमा जज हुन आएको थिएँ तिज गीत कम्पिटिसनको उसमा। अनि म धादिङ महोत्सवमा पनि पुगेँ। अनि त्यस पछाडि चाहिँ ग्याप भएँ सर।
उहाँसँग अब मेरो सबभन्दा पहिला त एचपी मेमोरियल बोर्डिङमा अब टिचिङ गर्दा नै भेट भयो है। त्योभन्दा पहिला चाहिँ चिनजान पनि थिएन। अनि त्यसपछि भेट भयो, अनि यस्तै लभ पर्दै गयो होइन, गफगाफ भयो, अब कुरो मिल्दै गयो। बिहे हुने बित्तिकै हाम्रो बच्चा बसिहाल्यो होइन। अब फ्यामिली प्लानमा अब त्यस्तो बच्चा भएपछि अनि अहिले चाहिँ गीत गाउन च्याट्टै छोडेको छैन उसले, अब कन्टिन्यू दिन्छु गर्छु भन्ने दिने। अहिले चाहिँ किनभने बाबु सानो छ, टाइम मिलाउन नभएको कारणले गर्दाखेरि उसले गीत गाउनलाई अहिले चाहिँ रोकिरहेछ होइन। अब फेरि छोरा हुर्केपछि अब टाइम मिल्यो भने म्यानेज गर्दै जाँदाखेरि मिल्यो भने हरेक कुराले साथ दियो भने फेरि कन्टिन्यू गर्छ।
पञ्चे बाजा थाले सिंहन किन, चञ्चल चञ्चल भइदिन्छ मन किन, फुल फुलेर पयालै भयो।
चञ्चल चञ्चल भइदिन्छ मन किन, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालै भयो। मैले सधैँ अरूको गीत गाएँ सर, कहिले पनि मैले आफूले आफ्नो गीत गाउन पाइनँ, मैले आफूले गीत निकालिनँ कि।
पहिला बिहा भएपछि त अब सर टाइमै भएन, हाम्रो बच्चा बसिहाल्यो होइन। पहिला चाहिँ उसले भन्थ्यो होइन, बिहा नहुँदै चाहिँ मैले यसरी गीत रेकर्ड गर्न पाएको भए भन्ने उसको मनाशय चाहिँ कहिले कहिले झल्काउँथ्यो मलाई होइन। डाइरेक्ट बिहा नहुँदै त अब सबै कुरा भन्ने कुरो त भएन। अनि त्यसपछि पहिला पहिला चाहिँ मैले यसरी गर्न पाएको भए भनेर उसले मलाई सर नै भन्थ्यो होइन, यस्तो गर्न पाएको भए सर भनेर त्यो भनेर मलाई चाहिँ जिज्ञासा राख्थ्यो कहिले कहिले होइन। नत्र उसले अब रेकर्डै गर्छु भनेर आफैले गीतहरू चाहिँ बनाएको छैन अहिलेसम्म होइन। गाएर चाहिँ हिँड्थ्यो, अरूले अरूको भोकलमा आफूले गीत दिने चाहिँ स्वर दिने चाहिँ गर्थ्यो।
आफूले गीत नबनाउनुको कारण आर्थिक अवस्था पनि कमजोर हो। अनि त्यस पछाडि शब्दहरू त आफूलाई धेरै आउँछ होइन, अनि त्यस पछाडि त्यसको लय पनि चाहिन्छ, सङ्गीत पनि चाहिन्छ, त्यसको लागि त आर्थिक अवस्थाको उस नै चाहियो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले आफूले गीत निकाल्न सकिनँ सर। अब आफूले चिनेको कोही पनि छैन होइन, आफन्त चाहिन्छ नि त, अनि अब त्यहाँ लगिदिने मान्छे चाहियो। अनि त्यस पछाडि आफूले एउटा उस व्यवसाय गरिसकेपछि त्यसमा अब घाटा नाफा त भइ नै हाल्छ होइन, त्यसको लागि चाहिँ पहिला आर्थिक अवस्थाको चाहिँ उस हुन्छ, ठुलो हात छ भनौँ अब। शीतको थोपा घाम लागे टल्किन्छ, घाम लागे टल्किन्छ, बैसा फुल्दा हो नि बरै शिर त्यसै ढल्किन्छ, चरी बस्यो बरको डालीमा, जोबान मेरो लाली चढ्यो पहिला भन्दा यसै पालीमा, घाम लागे टल्किन्छ, घाम लागे टल्किन्छ, बैसा फुल्दा हो नि बरै शिर त्यसै ढल्किन्छ, चरी बस्यो बरको डालीमा, जोबान मेरो लाली चढ्यो पहिला भन्दा यसै पालीमा, जोबान मेरो लाली चढ्यो पहिला भन्दा यसै पालीमा। दोहोरी साँझमा यस्तो हुन्छ सर, अब हरेक मान्छेले मान्छेको कुरामा जाउँ होइन, पहिला हरेक मान्छेको सोचाइमा जाउँ, दोहोरी साँझमा गएर चाहिँ मान्छे बिग्रिन्छ भन्ने हुन्छ, तर मेरो सोचाइमा त्यो छैन कहिले पनि। दोहोरी साँझ भनेको आफूले सङ्गीत सिक्ने ठाउँ हो होइन, अनि त्यो सङ्गीत सिक्ने ठाउँमा चाहिँ के हुन्छ भने आफूले पोजिटिभ तरिकाले हिँड्न सक्यो त त्यहाँ पोजिटिभ हुन्छ सर, नेगेटिभ तरिकाले हिँड्न सक्यो भने, हिँड्न खोज्यो भने नेगेटिभ नै हुन्छ। तर म दोहोरी साँझलाई कहिले पनि नेगेटिभ भन्दिनँ, पोजिटिभ नै छ। त्यहाँ हामीलाई धेरै कुराहरू सिक्न पाइन्छ। म चाहिँ त्यो भन्छु, दोहोरी साँझमा चाहिँ राम्रो हुन्छ। त्यहाँ दोहोरी साँझमा हिँडिसकेपछि मैले धेरै कुरा सिकेँ सर। अब कुनै बेलामा मैले आफूले नजानेको गीतहरू पनि सिकियो होइन, अब त्यसलाई ट्युनिङ कसरी समाउने, अब त्यसलाई अब बेस कतिको उस बनाउने, अनि त्यो भन्ने कुरा चाहिँ मैले सबै उस जानेको थिएँ सर। मैले एकल पनि गाउँथेँ सर, अनि दोहोरी पनि गाउँथेँ। दोहोरी चाहिँ कस्तो हुन्थ्यो भने अब त्यहाँ आउने गेस्टहरूले के अरे यो गीत गाइदिनु, त्यो गीत गाइदिनु भनेर लिस्टमा लेखेर दिनुहुन्थ्यो होइन, त्यो गीत गाउनु पर्ने हुन्थ्यो। अनि कुनै कुनै चाहिँ म आफै गाउँछु भन्ने खालका ग्राहक पनि आउनुहुन्थ्यो होइन, गेस्टहरू पनि आउनुहुन्थ्यो। त्यतिखेर चाहिँ गेस्टहरूसँगै भिड्न पर्ने हुन्थ्यो, गाउँ दोहोरी पर्थ्यो होइन, त्यतिखेर पनि गाइन्थ्यो। कहिले चाहिँ गाइदिनु भनेर दिनुहुन्थ्यो, अब के अरे त्यसपछि गाइन्थ्यो। मैले एकैचोटि आफूले गुनगुनाइरहेको गीतलाई चाहिँ मैले दोहोरी साँझमा गएर प्रस्तुत गरेँ हो होइन। अनौपचारिक औपचारिक क्लास भन्दा नि बाहिर क्लास चाहिँ मैले कहिले पनि लिइनँ सर।
दोहोरीमा गएर पनि धेरै टाइम दिन नसक्दाखेरि चाहिँ त्यहाँ सिक्नको लागि पनि गाह्रो हुन्थ्यो। त्यहाँ गएर चाहिँ कुनै साथीहरू चाहिँ के गर्नुहुन्थ्यो भने जानुहुन्थ्यो पहिले नै 5 बजे नै, 7 बजीको क्लास छ होइन, सुरु हुन्छ दोहोरी साँझ, अनि त्यसपछि 5 बजे नै गएर पुरै सिकिरहनुहुन्थ्यो कि। तर मसँग चाहिँ टाइम हुन्थेन, किनकि म स्कुल पनि पढाउन जानु पर्थ्यो होइन, अनि कलेज पनि जानु पर्थ्यो। साथीहरू अब दोहोरी साँझ छुट्टी भइसकेपछि चाहिँ रमाइलोको लागि बस्नुहुन्थ्यो होइन, कुनै साथीहरू, धेरै साथीहरूमा त्यस्तै दोहोरी खेलेर बस्ने, कुनै बेला कुनै बेला गफ गाफ गरेर बस्ने। तर मसँग चाहिँ टाइम हुन्थेन सर, किनकि भोलि बिहानै कलेज आउनु छ, अनि त्यसपछि कलेजबाट आएपछि फेरि स्कुल जानु छ, अनि स्कुलबाट छुट्टी भएपछि फेरि दोहोरी जानु छ। त्यो गर्दाखेरि चाहिँ मैले भ्याउँथेँ। बिहान 5 बजे 5:30 बजे रोडमा आइन्थ्यो होइन, रोडमा आइसकेपछि गाडी रोकेर अनि 6 बजे कलेजबाट पुग्नुपर्ने हुन्थ्यो। अनि 6 बजे कलेज पुगेपछि चाहिँ 10 बजे हाम्रो क्याम्पस छुट्टी हुन्थ्यो, 6 बजेबाट 10 बजीसम्म पढ्नुपर्ने हुन्थ्यो होइन। अनि त्यस पछाडि चाहिँ कहिले पनि लास्ट पिरियडमा चाहिँ पढ्न भ्याइन्थेन कलेजमा, किनभने 10 बजे त स्कुलमै जानु पर्थ्यो, स्कुल पुग्न पर्थ्यो। अनि त्यतिखेर चाहिँ 9 बजीतिरै आइन्थ्यो, अनि आएर पनि फेरि खाना बनाएर खाएर अनि फेरि स्कुल जानु पर्थ्यो। स्कुल सिद्धिसकेपछि फेरि एकछिन गएर 1-2 घन्टा रेस्ट गर्ने, अनि 4 बजे छुट्टी हुन्थ्यो, अनि 5 बजीसम्म 5:30 बजीसम्म बस्ने, अनि त्यस पछाडि खाजासाजा खाने, अनि 6 बजेतिर अनि रेडी हुने जाने, अनि 7 बजीबाट फेरि दोहोरीलाई कन्टिन्यू दिने।
पहिला उसले दोहोरीमा पनि काम गर्थ्यो यता मुगलिन गोर्खाली लोक दोहोरी के के समथिङ त्यस्तै नाम थियो, उस त्यहाँ नि गर्थ्यो। म बेला बेलामा जाने गर्थेँ उसँगै होइन। अनि उसले राम्रै गाउँछ। अनि प्रोग्रामहरूमा नि अब जान्थ्यो बिहा नहुँदै त, बिहा भएपछि अब बच्चा बसिहाल्यो, त्यसपछि राम्रोसँग भएन होइन। अनि त्योभन्दा पहिला चाहिँ कन्टिन्यू दिँदै थियो उसले। अब प्रोग्रामहरू हरेक तिज विशेषहरू हुँदा अनि स्पेसली लोकल एरियामा प्रोग्रामहरू हुँदाखेरि चाहिँ ऊ जान्थ्यो, मलाई पनि जाऊँ भन्थ्यो, म सँगै जान्थेँ, म बाहिर बसेर सुन्थेँ, राम्रै गाउँथ्यो।
मैले त्यहाँ दोहोरी साँझमा गएर चाहिँ मैले पहिलोचोटि गाउने एकल गीत चाहिँ आजै छु म पागल बनेको भन्ने गीत गाएको थिएन, त्यही हल्का थोरै गाउँछ है सर। पाउँथे तिमीलाई भाग्यमै भए पहिल्यै माया लाउँथिन थाहा भए, आजै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। भाग्यमै भए पहिल्यै माया लाउँथिन थाहा भए, आजै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। गाउँघरमा भनेको अब साथी सङ्गी होइन, अब सबैको माझमा बसेर गाइने गीत हो। अब त्यो मादलको भरमा मात्रै गाइन्छ होइन। अनि त्यस पछाडि दोहोरी साँझमा गाउने गीत भनेको के छ भने त्यहाँ चाहिँ सबै ट्युनिङहरू, सबै साङ्गीतिकहरू सबै पुगेको हुन्छ कि। अनि त्यसमा चाहिँ लो उसमा नि पनि गाउन नपाउने, हाईमा पनि गाउन सकिँदैन कि। ठिक्कको उसको त्यो साङ्गीतिक जति उस तरिकाले बजेको छ होइन, त्यही अनुसार जानुपर्छ। गाउँघरमा चाहिँ मादलको तालमा हो, अनि त्यस्तो ट्युनिङहरू मिलाउनु पर्दैन। म दोहोरी खेल्ने हो भन्यो भने म जोसँग पनि खेल्न सक्छु, आफसे आफ आउँछ सर। त्यतिकै अब जस्तै तपाईँ र म बोलेको जस्तै हो कि अब उहाँहरूले एउटा गीत सोधिदिनु भयो, गीतबाटै हुन्छ नि त हरेक कुराहरू, अब त्यही अनुसार फर्काउने हो, आफसे आफ आउँछ। तर सपोर्ट दिने मान्छेहरू भेट्टाएँ भने अनि आफूलाई आर्थिक अवस्थाले अलि बढी हुने भयो भने म यसमै लाग्छु भन्ने सोच चाहिँ मेरो धेरै थियो। योभन्दा धेरै अगाडि बढ्ने इच्छा थियो होइन, तर सकिएन, बिचमा बिट मारियो। अब पनि कन्टिन्यू गर्छु भन्ने सोच छ, हेरौँ के हुन्छ, भाग्यले कस्तो गर्छ। सपोर्ट गर्ने त निस्किनुहुन्थ्यो, अब त्यहाँ आउने गेस्टहरूले भन्नुहुन्थ्यो बहिनी राम्रो गाउनु हुँदो रहेछ, यसरी राम्रो गाउँदै जानु, हाम्रो ठाउँतिर पनि कुनै प्रोग्रामहरू भयो भने तपाईँलाई सम्पर्क गर्नेछु, यहाँको दाइहरूसँग भनेर तपाईँलाई झिकाउनेछु भन्ने धेरै गेस्टहरू भेटेको थियो होइन। तर मलाई डर लाग्थ्यो त्यो गेस्टहरूसँग चाहिँ, अनि त्यस पछाडि त्यहाँको दाइहरूले पनि भन्नुहुन्थ्यो राम्रो गर्नुपर्छ सिर्जना, तिम्रो भविष्य भनेको धेरै राम्रो छ भन्नुहुन्थ्यो। लाको दागा जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिन रोएर, मनमा गहिरो घाउ छ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ। जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिन रोएर, मनमा गहिरो घाउ छ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ। फ्यामिलीबाट त मेरो फुल्ली सपोर्ट छ होइन। फ्यामिलीलाई पनि टाइम दिनुपर्छ। मैले मेरो कामलाई मात्रै कन्टिन्यू दिन हुँदैन। अब मैले फ्यामिलीले बुझे पो मलाई फ्यामिलीले बुझ्नुहुन्छ त। मैले त्यो कुरालाई मनन गरेर मैले आफैले पेट मारेको। फ्यामिलीको त पुरा सपोर्ट छ। मेरो हस्बेन्डदेखि लिएर मेरो घरमा हुनुभएको सबै सदस्यहरूबाट सपोर्ट छ।
कला हो होइन, कला देखाउने हो आफ्नो। अब आफ्नै कलालाई सम्मान गर्नुपर्छ सर, मलाई चाहिँ त्यो लाग्छ होइन। आफूले कला देखाउने हो, अब आफ्नो कलालाई प्रस्फुटन गर्नुपर्छ। अब यदि आफूले राम्रो गर्न सक्यो भने माथि पनि पुग्नुपर्छ। म चाहिँ त्यही हौसला पनि दिन्छु अझ होइन। सिर्जना गीतहरू रेकर्ड लेखिराख, लेखेर राख, कोही मान्छेले पछि माग्न सक्छ, त्यस्तो बेलामा दिन मिल्छ, रेकर्ड गर्न मिल्छ भनेर मैले चाहिँ प्रोत्साहन गरिरहन्छु सर।
कहिले यसो हिँड्दा हिँड्दै पनि गीतको शब्दहरू यति मिठो मिठो आउँछ होइन। कुनै बेला सुत्दा सुत्दै पनि यसो आराम गर्नको लागि पल्टिन्छ नि त हामी बेडमा, त्यतिखेर आफू आफ आउँछ कि त्यतिखेर आफूले हरेक मिठो मिठो लेखेको शब्दहरू लेखेर राख्न सक्यो भने चाहिँ राम्रो हुन्छ। मेरो हरेक पढ्ने कपीदेखि लिएर है, अनि त्यहाँ के के अरू कुराहरू लेख्ने हुन्छ नि त कपीहरूमा, बुकहरूमा। म बुक पढिरहेको छ भने मलाई ठ्याक्कै शब्दहरू आयो भने म लेख्छु कि सबै लेख्छु मैले। हेरौँ भविष्यमा टिचिङलाई अगाडि बढाउन सकिन्छ कि गायनलाई अगाडि बढाउन सकिन्छ होइन। दुईवटा छ मेरो इच्छा भनेको नै, त्यही दुईवटामा एउटामा कुन अगाडि बढाउन सकिन्छ त्यसलाई अगाडि बढाउँ होइन।
स्कुल पनि जोइन गराउने सर, स्कुल नै जोइन गराउने, सँगसँगै उसले अब म्युजिक सेक्टरतिरै लाग्छु भन्यो भने त्यतातिर पनि कन्टिन्यू गराउने सकभर है सर। अब कन्डिसन त के हुन्छ त्यो थाहा छैन होइन, तैपनि उसले गर्छ भने नि टिचिङ। अब उसको एजुकेसन मेजर इङ्ग्लिस हो कि होइन, ब्याचलर अब सिद्धियो अहिले, अब उसले टिचिङ नै गर्छ भन्यो भने पनि टिचिङतिरै पठाइदिने सर, उसको इच्छालाई डोमिनेट नगर्ने।
सँगै त लान सकिन्छ सर, तर टाइम दिन चाहिँ अलिक गाह्रो नै हुन्छ होला, किन त्योमा चाहिँ स्कुल जानु पर्यो होइन। अब त्यसलाई पनि कन्टिन्यू चाहिँ दुइटै त लान सकिन्छ सक्न त, किनकि आफ्नो कला हो नि त। एउटा आफैमा क्रिएटिभ कला भइहाल्यो, एउटामा आफूले सिकेर आएको कुरा हो, लान चाहिँ सकिन्छ।
उसले गर्छु भन्नु पऱ्यो त्यति मात्रै सपोर्ट दिने म छु, सक्दो सपोर्ट आफूले कतिसम्म भ्याउँछ होइन, कतिसम्म गर्न सकिन्छ त्यो चाहिँ दिने।